जिज्ञासा सिन्धुमा धेरै छ। अब पहिला त मैले डिस्क्लेमर दिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। दोस्रो कुरा मैले के भने मलाई लाग्छ एक हप्तामा जसले जति सिन्धु किन्न सक्छ किन्दा हुन्छ र त्यसपछि तपाईँको लटरी लाग्छ। यति यति सस्तोमा यति राम्रो स्क्रिप्ट यदि बसिरहेछ भने कतै न कतै कमजोरी अपरेटरको पनि हो, कतै न कतै कमजोरी त्यसका प्लेयरहरूको पनि छन्। अपरेटरको कमजोरी के छ भने उसले चलाउन मतलब बढाउन नसक्ने, र कतै न कतै प्लेयरहरूको कमजोरी के छ भने कि त विश्वास नहुने कि त एभरेज गर्न नसक्ने, अपरेटरलाई मजबुर गर्न नसक्ने कि त्यहाँ सर्किट लगाउँ। त्यो त्यति हुन बित्तिकै के भयो भने दुवैतिरको कमजोरी हो यो, ठिक छ। र फेरि मैले भने मैले बोलेर नगर्नु होला, तर मलाई लाग्छ यो त कस्तो भयो भने ओपन चिट जस्तो भयो होइन,
यो त खुसीको खबर भयो दाइ यो त।
खुसी भन्दा पनि होइन, यो अलिकति जो साथीहरूले दिक्क मान्दै हुनुहुन्छ, अप्ठ्यारो मान्दै हुनुहुन्छ, म आएर यो बोल्न पनि चाहन्न, गर्न पनि चाहन्न, तर मैले सिन्धुको लागि भनिदिएँ आज।
ठिक छ दाइ, धेरै साथीहरू अब लोएस्ट पोइन्टमा किन्न डराइराख्नु भएको थियो।
धेरै साथीहरू हुन्छ अरूमा बढ्दा मान्छेसँग एसएपिडिबेल होला, तर उसँग सिन्धु पनि छ भने उसले एसएपिडिबेलको खुसी भन्दा पनि सिन्धुको दुःख चाहिँ सुनाउन चाहिँ पक्कै आउँछ भनेपछि होइन।
हो।
ल ल साथीहरू गरिहाल्नुहोस् तपाईँहरूले जति जे गर्न सक्नुहुन्छ होइन, आउने हप्ताको लागि। मैले यति भने तपाईँहरूले हप्ता 10 दिन रोक्नुपर्छ होला, अझै पर्खिनुपर्छ हप्ता 10 दिन तपाईँको, त्यसपछि त्यो खेलाडीको,
हाम्रो
हाम्रो होइन त्यो खेलाडीको
यो त ओपन चिट कोड भयो सर, ओपन चिट कोड।
होइन।
तर एमके सर हजुरले नोटिस गर्नु भएको छ कि छैन, हिन्ट जहिले पनि आइरहेको हुन्छ क्या हाम्रो यहाँ।
त्यही हिन्ट आइरहेको हुन्छ र त हामीले हिन्ट क्याच गर्न सक्नु पर्यो नि।
हो।
अब यस्तो ओपन तरिकाले सरले अब चिट कोड भनौँ न, त्यो पहिला पहिला सानोमा रोड ऱ्यास खेल्दाखेरि चिट कोड हानेर लड्दै नलडिकन गइन्थ्यो नि। अब त्यस्तो चिट कोड पाइसकेपछि त अब 1हप्ता भन्नुभएको म्याक्सिमम् 2 हप्ता 3 हप्तै होला, पर्खिन सक्नु पऱ्यो नि त।
हो। हो।
अब चिट कोड पाइसकिया छ, पर्खिन सकि।
अब एमके सर अस्ति दाइले एउटा कुरा भन्नुभएको थियो होइन, मैले एसएपिडिबिएलको बारेमा सोधेको थिएँ होइन, जतिखेर हाम्रो टार्गेट कहाँ पुग्छ त्यो थाहा छैन भनेर भन्नुभएको थियो क्या कुनै बेला।
हजुर डन।
हो कि नि दाइ भन्नु त?
होइन, फेरि मैले भने यो मेरो सुरुवात हो चारैवटा स्क्रिप्टको लागि। कसैले सोध्छ कि यहाँबाट तल जान्छ जान, यो के हुन सक्छ भने यो एकचोटि सर्ट टाइम म्यानेजमेन्टको लागि मान्छेले हुनसक्छ सेल पनि दिन्छ, बाई पनि गर्छ, तर टार्गेट कहाँ छ त्यो हेर्नु पर्यो नि।
हो
र टार्गेट जहाँ छ त्यहाँ नपुगिकन त एक वर्ष म छु यहाँ भने र त्यसपछि म मार्केटमा पनि रहन्न। जब यति कुरा तपाईँहरूसँग साझा गरिरहेको छु म, मलाई यो भन्न पनि कुनै आवश्यकता छैन। मान्छेहरूले भन्छ त छोड्न सक्छस् बजार, होइन? कतिले भन्छ तपाईँ नहुँदा बजारमा हामी पनि रहन्नौँ। धेरै कुराहरू छन्। मान्छेहरूले यो कहिले पनि देखेको छैन कि मेरो आफ्नो डिसिप्लिन यति हाई लेभलको छ, कसैले सोच्नै सक्दैन। म
होइन, त्यो कुरा चाहिँ नि दाइ
हजुर,
फाइनेन्समा पनि देखिएको छ तपाईँको डिसिप्लिनको कुरा चाहिँ
सो त्यही त मैले भनिरहेको छु कि म जब सोध्छु नि केही कुरा गर्न, म गर्छु त्यो, चाहे जो जे।
होइन। हो, केही समय लाग्न सक्छ होइन, साथीहरूलाई धैर्यता गर्न जरुरी छ होइन।
अब त्यसमा अब कुनै अब दाइले भनिसकेको कुरामा हतपत पछाडि हट्नुहुन्छ मेरो विचारमा लाग्दैन।
सो त्यही हो, हजुरहरूले धेरै चिन्ता लिनु पर्दैन हो। जसलाई पैसा कमाउनु छ अब योभन्दा राम्रो मौका पाउनुहुन्न, योभन्दा राम्रो प्राइस पाउनुहुन्न। र के हुन्छ भने जब प्रेसरमा हामीले राम्रो खेल्छौँ नि, अनि तपाईँको राम्रो सिचुएसनमा त पक्कै पनि खेलिहाल्छौँ। सो यो हजुरहरूले एउटा कुरा मान्नुहोस् नमान्नुहोस् होइन, कसैले कोही साथमा होस् नहोस्, योपल्ट एकचोटिको लागि 10,000 त पक्कै कुनै न कुनै स्क्रिप्ट हेर्न पाइन्छ। र एउटा स्क्रिप्ट यदि 10,000 देख्न पाइन्छ भने बाँकी 3वटा कति देख्न पाइन्छ भन्ने कुरा सोच्नुहोस्। फेरि मैले भने यो सबै मेरो मनको कुरा हो है। सो यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। तर एकचोटि त कहिले त
अब दिउँसो मैले एउटा कुरा चाहिँ यहाँ साथीहरूलाई भन्न खोजेको थिएँ, तर उहाँहरूले गलत बुझ्नुभयो होइन। अब त्यसमा अब कतिजनाले राम्रै बुझ्नुभयो, कतिजनाले यदि दाई सिन्धुमा हुनुहुन्छ भने राइट पर्खिनै पर्दैन। मैले यो कुरा भन्दाखेरि साथीहरूलाई राइटै चाहियो क्या।
पर्खिनै पर्दैन। त्यहाँ एउटा शब्द गल्ती भएको थियो कि 5 वर्ष नहोला न आए पनि केही फरक पर्दैन। हजुरले पोजिटिभ भन्न खोज्नुभयो, तर के मैले एउटा डनजी के भन्यो भने यहाँ दुईवटा कुरा भयो कि एउटा त तपाईँ सिन्धुमा हुनुहुन्न, एसएपिडिएलमा हुनुहुन्छ, सबैलाई थाहा छ होइन।
हो
अनि तपाईँले आएर सिन्धुको लागि अलिकति त्यो बोल्दाखेरि सबै साथीहरू रिसाए। तर साथीहरू एउटा कुरा म स्पष्ट भन्छु, कम्पनीले आफ्नो एजिएमबाट डिसिजन गरेर 116% राइट दिएको छ भने राइट आउँछ नि। मलाई लाग्छ आउने हप्तामा तपाईँको एउटा कम्पनीको राइट अप्रुभ पनि हुन्छ होइन। अब फेरि मैले भने कतिका कुराहरू यहाँ बोल्यो भने मान्छेहरूले के भन्छन् भनेर सोचेर पनि चुप लाग्छौँ। त्यसले मैले भनिरहेको छु होइन, हामीले एकअर्काको कुरालाई पोजिटिभली लिउँ, पोजिटिभ सोचौँ। र जब वाद विवाद गर्न थाल्छौँ नि त्यो पोजिटिभनेस कतै न कतै हराउँछ होइन,
हो, त्यही हो दाइ, हो
टेन्सन हुन्छ। र 10वटा स्क्रिप्टमा जब तपाईँले किन्नुहुन्छ 7वटामा मात्र कमाउनुहुन्छ। त्यो भनेको एकदम कुशल खेलाडीको स्क्रिप्ट हो, 7वटा भनेको 10मा 7। मैले पनि 10वटा खेल्दा 7वटामा कमाउन सक्छु, 10को 10मा कमाइन्न होइन।
हो दाइ,
र तपाईँहरूले यदि ध्यान दिनुभयो भने एनएफएस जस्तो स्क्रिप्टमा जुन मैले 300देखि सुरु गरेको त्यसमा त मैले 30 करोड रुपियाँ घाटा खानु पर्यो भने सोच्नुहोस् त, 300देखि 2600सम्मको सफरमा म पुरै थिएँ होइन, र त्यसमा 30 करोड मैले दिनु पर्यो भने होइन। कतिपल्ट यो कुराहरू के बुझ्नु पर्यो भने किस्मतले पनि साथ दिनुपर्छ पैसा कमाउनु होइन।
हो दाइ, हो
यो हाम्रो हातमा सबै कुरा हुन्न, तर जो साथीहरू यता हुनुहुन्छ, जो देव परिवारका सदस्य हुनुहुन्छ, उहाँहरूलाई एक्लै छोडिन्न। म यो 4वटा स्क्रिप्ट पछि म कुनै स्क्रिप्ट पनि गर्दिनँ, बढीमा जोशी गरौँला, स्पष्ट कुरा होइन, जुन मेरो आफ्नो पोर्टफोलियोभित्र छ। त्योभन्दा बाहेक मलाई अब कुनै त्यति धेरै रहर छैन यो मार्केटमा बसिराख्ने। मान्छेले भन्छ हरेस खानु भएको छ कि होइन, हरेस पनि खाएको छैन, कसैसँग डराएको पनि छैन होइन। तर मेरो जीवनको प्लानहरू अगाडि छन् जसलाई पुरा गर्न म अगाडि बढ्छु। यो मार्केटको लागि जति वर्ष दिनु थियो मैले पुरै बचपनदेखि जवानीसम्म यो बजारलाई दिइसकेँ। अस्ति विराट कोहलीले भन्यो मैले यो आइपिएलको ट्रफीको लागि मेरो 18 वर्षको जवानी दिएँ, यो सेयर बजारको लागि मैले मेरो 30 वर्षको जवानी दिइसकेँ। हजुरहरूले कति हेर्नु भएको छ छैन, यो 30-31 वर्षमा मैले जति बजारको लागि गर्न सकेको छु त्योभन्दा बढी गरेको छु। मेरो बुढीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, रातभरि नसुतिकन प्रेस विज्ञप्तिदेखि लिएर आन्दोलनदेखि लिएर पैसादेखि लिएर, जब मसँग थिएन, आज त त्यो पैसाहरू म्याटर पनि गर्दैन होइन, तर जुन दिन म्याटर गर्थ्यो त्यो पनि, त्यस बेला पनि पहिलो आन्दोलनको बेलामा पैसादेखि लिएर तपाईँको प्रेस विज्ञप्ति बिहान 5 बजेमा निस्किन्थे घरबाट, जबकि म लेट उठ्ने मान्छे पहिला पनि होइन, बिहान 5 बजे उठ्थेँ, 8 बजेसम्म तपाईँको प्रेस विज्ञप्तिहरू निकाल्थ्यौँ, 10 बजे तपाईँको आन्दोलन सुरु हुन्थ्यो, 4 देखि 5 मा कोण सभा हुन्थ्यो, कोण सभा गरेपछि फेरि साथीहरूसँग अर्को दिनको स्ट्राटेजी बनाइन्थ्यो। सो काम थुप्रै गरिएको छ, नगरेको होइन। चाहे त्यो तपाईँको मधेस आन्दोलन होस्, जहाँ मलाई लाग्छ नि कि यहाँ मैले गर्नुपर्छ त्यहाँ म यो सोच्दिनँ मेरो नाम के हुन्छ, मेरो पैसा के हुन्छ। नाम पैसा यो सबै पछि आउने कुरा हो जीवनमा। पहिलो कुरा त आफ्नो आत्माले जे भन्छ नि त्यो गर्ने हो होइन। यस्तो यस्तो बाधा अवरोध कति आए कति गए। इभन जब डाइरेक्टर बन्ने कुराहरू आइरहेछ, तपाईँहरूलाई म बताउँछु कतिका कम्पनीहरूमा मेरो कम्पनी, मेरो नामबाट रजिस्टर्ड कम्पनीका स्टाफहरूलाई मैले डाइरेक्टर बनाएर पठाएको छु। म किन जान्न? म गएँ भने त्यहाँ राष्ट्र ब्याङ्कले को खिलाफ बोल्यो भने उसले ठोक्छ, बिमा कम्पनीमा गयो भने बिमा कम्पनीको खिलाफ गयो भने ठोक्छ। मात्र आफ्नो आत्मालाई गिरवी राख्नु नपरोस् भनेर म कहिले पनि डाइरेक्टर भन्दिनँ लिस्टेड कम्पनीमा भनेर सोचेको छु। इभन मेरो कम्पनीहरू जब लिस्टेड भइहाल्छ त्यसको डाइरेक्टरसिप पनि छोडिदिन्छु, मेरो त्यति हो। सो हजुरहरूलाई कसले के भन्छ कसले के सोध्छ त्यो उनीहरूको पार्ट हो। हामीले सोच्ने भनेको पोजिटिभ हो र यो पोजिटिभ माइन्डसेटले नै तपाईँलाई राति राम्रो निन्द्रा, राम्रो साथीहरू, जीवनमा कहिले कहिले खतम नहुने आनन्द। मेरो परिवारले मलाई कहिले पनि भन्दैन यो नगर त्यो नगर, साथीभाइहरूले भन्छ, किनभने मेरो परिवारले त बुझिसक्यो नि मलाई यति वर्षमा। जब म गएर कसैको खिलाफ बोल्छु सबैलाई थाहा छ नि कन्ट्रोभर्सी आउँछ, सबैलाई थाहा छ होइन। तर मेरो परिवारलाई थाहा छ कि यसको मनमा लागेको छ भने यसले गर्छ, म कानुनको खिलाफ गर्दिनँ, तर कसैले बदमासी गर्छ भने त्यसको खिलाफ जानुपर्छ, चाहे त्यो नियमका निकायमा होस् चाहे त्यो सरकारमा होस् होइन। चिप्लो घस्न कहिले आएन, कहिले चिप्लो घसिएन। जीवन चिप्लो नघसिकन पनि एउटा हार्ड लाइनबाट कसरी जित्न सकिन्छ, कसरी कामयाब हुन सकिन्छ त्यो देखाउन पनि धेरै जरुरी थियो मेरो सस्टेन हुन। तपाईँहरूले देख्नुहुन्छ हरेक 2-3 महिनामा कुनै न कुनै मिडियाले टार्गेट बनाउँछ। त्यसको कारण दुईटा हुन सक्छ, कि त म साँच्चैकै खराब हो, कि मसँग बढी पैसा भयो उनीहरूलाई पनि चाहिएछ। अब यदि म खराब भएको
तपाईँसँग बेसी पैसा भएर उनीहरूलाई चाहिएको छ।
होइन, खराब भएको भए भने अहिले म जेलमा हुन्थेँ, म त्यति जान्दछु है।
हो, यस।
तर पैसा अब मैले उनीहरूलाई दिनभन्दा मेरो सामाजिक कार्य, मेरो सामाजिक उत्तरदायित्वहरू जुन छन् तिनीहरूलाई म पुरा गर्छु। र म मेरो सामाजिक उत्तरदायित्व पुरा गर्दाखेरि यो सोसल मिडियामा आएर देखाउनुपर्छ भन्ने म मान्दिनँ, त्यसले म देखाउँदा पनि देखाउँदिनँ। न तपाईँहरूले नेताहरूसँग मेरो फोटोहरू देख्नुहुन्छ, जति तपाईँहरूको यहाँ अहिले मन्त्री हुनुहुन्छ, जति जति तपाईँहरूको थुप्रै एमपीहरू हुनुहुन्छ होइन, सबैलाई मैले चिन्छु, सबैले मलाई चिन्छन्, सबैसँग भेटघाट हुन्छ। तर मैले आफूलाई पावरफुल देखाउन मैले त्यो युज गर्ने होइन। मैले कसैलाई पैसा दिइरहेको छु भने त्यसको मैले टिकटक बनाउने होइन कि मैले पैसा दिइरहेको छु, त्यो गर्नु जरुरी छैन। कसैलाई सहयोग गरिरहेको छु भने त्यसको सहयोग गरेको छु भनेर मैले त्यहाँ बताउने होइन, होइन। यो भनेको एउटा बेसिक इथिक्स हुनु पर्यो। र मैले फेरि भने अन्तिम किन भने मलाई अब सायद जति पैसा छ त्यतिले मैले त्यतिलाई मेरो जीवनमा मैले राम्रो कार्यमा लगाएँ भने पुग्छ कि अब त्यति त्यो पर्दैन हो। यो बुल त म बस्नु नै पर्छ किनभने म अलरेडी इन्टर भइसकेको छु होइन। अर्को बुलहरूको लागि अब हाम्रो थुप्रै साथीहरू, नयाँ नयाँ साथीहरू हुनुहुन्छ, शशाङ्कजी, जियस भाइ, डनजी, अब डनजी भाइ हुन्छ कि दाइ हुन्छ त्यो थाहा छैन, एडजी, त्यो हजुरहरू होइन, नयाँ पुस्ताका व्यक्तिहरू हुनुहुन्छ, अगाडि लग्नुहोस् होइन। कुनैमा 500 1000 किताब म पनि किनेर तपाईँहरूलाई साथ दिउँला त्यो दिन होइन। सो यो आफूलाई सक्षम बनाउनुहोस्। मैले सिकेको कुरा तपाईँहरूलाई बताउने, तपाईँहरूले त्यसमा इनोभेसन गरेर वा कुनै नयाँ इन्भेन्सन, नयाँ आइडियाको इन्भेन्सन गरेर तपाईँहरूले पनि पैसा जब कमाउनुहुन्छ नि, बजारले तपाईँलाई पनि सलाम ठोक्छ। त्यसको लागि तपाईँमा त्यो काबिलियत हुनु पर्यो। यो होइन कि मान्छेसँग पैसै हुनुपर्छ पैसा कमाउनुको लागि। म पनि 10 किताबाट आएको, 10-10 किताबाट म यदि यहाँ बस्न सक्छु भने हजुरहरू जति यहाँ बस्नु भएको छ नि सबैमा त्यो क्यापेबिलिटी छ आफूलाई अगाडि ल्याउने। र कसैलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ, म छु। योभन्दा बढी म भन्न सक्दिनँ। सो मैले त्यसैले यहाँ अहिले झुटको खेती गर्नुपर्ने कुनै आवश्यकता छैन। मेरो फेरि मैले भने समय लाग्न सक्छ, एउटा स्क्रिप्टमा अलिकति सिलिङ दिएर अर्कोमा बाइङ गर्नुपर्ने हुन सक्छ होइन। तर जे सोचेको छु यो वर्षभरि गर्छु। कसैले जेसुकै सोचोस्, फेरि संसदमा कुरा उठोस्, हेर्नुहोस् 300 को एउटा सेयर 10,000 भयो, 15,000 भयो, 20,000 भयो, त्यो हाम्रो अधिकार छ, कानुनले हामीलाई रोक्दैन, केही फरक पर्दैन होइन। तर हामी हाम्रो काम गर्छौँ र हाम्रो काम गर्नबाट हामीलाई कसैले रोक्न सक्दैन। Thank you है। बढी लामो भाषण भयो। जय श्री राम।
होइन नि दाजु, अब हजुरले एकदमै राम्रो कुरा राख्नुभयो, तर बाघ कहिले बुढो हुँदैन दाइ, हामीले त आशा राखिरहेछौँ। अब हजुरले चाहिँ यसरी व्यक्त गर्नुभयो, तपाईँको सँगसँगै रहेर ट्रेड गर्ने अब रहर हाम्रो अपुरो चाहिँ बनाइदिनु हुन्न जस्तो लागिरहेछ। अब हजुरले भन्नुभयो, अब चाहिँ विश्राम लिन्छु।
विश्राम होइन, अरू कार्यहरू गर्छु, थुप्रै कार्य छन्। मैले भने दिपेन्द्र अग्रवाल फाउन्डेसन सुरु गरेको छु, तपाईँहरूलाई बोलाउँला, कसले पैसा कमाउनु भएको छ यो फाउन्डेसन पैसा हाल्नुहोस्, तपाईँहरूलाई आग्रह गरौँला, तपाईँहरूको अगाडि म पैसा हालौँला, त्यसको एक एक पैसा कहाँ खर्च भएको छ भनेर वेबसाइटमा हालौँला, ट्रान्सपेरेन्ट तरिकाले अगाडि बढाउँला। के भएर मेरो बच्चा मात्र मेरो बच्चा हो र अरूका बच्चाहरू पनि हेर्दा मलाई त्यत्तिकै माया लाग्छ, गरौँला नि, के फरक पर्छ र, मिलेर गरौँला, समाजलाई राम्रो बनाउँला होइन। थुप्रै चिजहरू छन् नि होइन। र फेरि मैले भने कम्पनीहरू मेरो लिस्टिङ भइरहेछ, त्यहाँबाट हजारौँ करोड मलाई आउँछ, त्यो पैसालाई पनि गएर युटिलाइज त गर्नु पर्यो नि होइन। अब कम्पनीहरू त्यो स्टेजमा आइसके जहाँ ती कम्पनीहरू लिस्टिङ हुन्छन् र मैले तपाईँहरूमा को बिचमा यति माया कमाइसकेँ, यति मैले मेरो नाम तपाईँहरूले चलाइदिनु भएको छ कि मेरा कम्पनीहरूको दाम 5, 10, 20 हजार हुनु कुनै ठुलो कुरा होइन। अनि त्यो प्रमोटर अनलक हुन्छ, अनलक भएपछि अब त्यो पैसा बेचेर के गर्ने? अब छातीमा लिएर त माथि जान सकिन्न, स्वर्ग वा नर्कमा त्यो पैसाको डिपोजिट हुन सक्दैन, यहीँ डिपोजिट र विड्रल छ होइन। सो यो पैसालाई हामीले यहाँ जबसम्म बाँच्छु प्रपर युटिलाइज गरेर होइन, ठुला ठुला स्कुल बनाएर, ठुला ठुला युनिभर्सिटी बनाएर, हामीले युटिलाइज गर्न सक्छौँ, हामीले एनजिओहरू इस्टाब्लिस गर्न सक्छौँ र थुप्रैको उद्धार गर्न सक्छौँ। सायद मेरो मन त यो छ कि जुन कुरा गभर्मेन्टले गर्न सकेको छैन सायद मैले गरिदिउँ कि, समयले भन्छ। तर त्यो अलिक बढी भयो, तर सोच्न त पाइन्छ नि होइन। तर त्यही हो।